आज म निर्भीक तामाङ हराएको करिब 7.5 महिना बितिसक्दाखेरि एकदमै आज म हतार हतार भिडियो बनाउँदैछु। घरैबाट म भिडियो बनाएर आएको छु। अफिसबाट नियमित रूपमा तपाईँहरूको साथमा निर्भीक तामाङको अपडेटहरू दिन आइरहन्थ्यो भने आज म हतार हतार निर्भीक तामाङ हराएको आज 7.5 महिना क्रस भइसक्दाखेरि के बाहिरियो त निर्भीक तामाङ बारे।
हिजोको दिनमा पनि कोही नबोल्दाखेरि पूर्वमा मैले 50वटा मिडिया भेला गरेर पनि म बोलेको हो कि होइन भन्नुहोस्।
अब भेट्ने भेट्ने बेलामा हजुरले त्यसो नभनिदिनुहोस्, हाल्दै गर्नुहोस् न तपाईँ। अब अलिअलि कुरा बुझ्नुहोस्। अब
मलाई चाहिँ किन नानाभाँतीको अब गाली गलौज गर्नुहुन्छ दर्शकहरूले चाहिँ?
गाली तपाईँलाई त्यो अस्ति त्यो मेयरलाई त्यो नाचेकोले गर्दाखेरि चाहिँ हालेको क्या, त्यो अलिअलि त्यो गाली गराइ चाहिँ त्यही हो।
मैले निर्भीक तामाङ चाहिँ भेटिनुपर्छ, खोज्नुपर्छ, खोज्न छोड्नु हुँदैन भनेर मैले पूर्वका सहकर्मी साथीहरूलाई पनि मैले विनम्र अनुरोध गरेको छु। दशमलव जोडेर मैले बिन्ती गरिरहेको छु, बिन्ती बिसाएर आएको छु।
होइन, त्यो हेर्नै हुँदैन नि कमेन्ट, अब तपाईँले नहेर्नुहोस् क्या। त्यस्तो त गर्छ नि, अब यहाँ हामीलाई त कतिले के के भन्छ, अब त्यो कुरोमा त तपाईँले झन् बुझ्नुपर्ने हो। कमेन्टै हेर्नु हुँदैन क्या, च्याट्टा हेर्ने हो, आफ्नो काम गर्ने हो, त्यति नै हो।
बडा अचम्म लाग्छ मलाई त।
कमेन्ट।
दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। आज म निर्भीक तामाङ हराएको करिब 7.5 महिना बितिसक्दाखेरि एकदमै आज म हतार हतार भिडियो बनाउँदैछु। घरैबाट म भिडियो बनाएर आएको छु। अफिसबाट नियमित रूपमा तपाईँहरूको साथमा निर्भीक तामाङको अपडेटहरू दिन आइरहन्थ्यो भने आज म हतार हतार निर्भीक तामाङ हराएको आज 7.5 महिना क्रस भइसक्दाखेरि के बाहिरियो त निर्भीक तामाङ बारे, यो धेरैजनाहरूको चासोको विषय रहेको छ। निर्भीक तामाङ हराएपछि धेरैजना दर्शकहरू, महानुभावहरू, आमा बुबाहरू चिन्तामा हुनुहुन्थ्यो, चिन्तितमा पर्नु भएको थियो। आज पनि म तपाईँहरूलाई निर्भीक तामाङको बारेमा के जानकारी आयो त हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शक महानुभावहरू, आज निर्भीक तामाङ हराएको करिबन 7.5 महिना क्रस भइसकेको छ। हिजोको दिनसम्म निर्भीक तामाङ कहाँ छन्, कुन ठाउँमा छन्, के गर्दैछन् भन्ने बारेमा केही पनि खुलेको थिएन। हिजोको दिनमा निर्भीक तामाङ सुनसरीको धरानबाट विवाह खानको लागि उनको आमा, उनको हजुरबा सहित उनीहरू तीनजना विवाह खानको लागि इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुगेका थिए। विवाहको भोलिपल्ट पर्सिपल्ट निर्भीकका हजुरबाले भनेअनुसार काइली मामले चाहिँ पसल लाने समयमा हराएको भन्ने कुराहरू अभियोग लगाउनु भएको छ निर्भीकका स्वयं खुद हजुरबाले। र निर्भीक तामाङलाई हामी निर्भीक तामाङ हरायो अरे भनेको 20-25 दिनमा हामी सुनेपछि, निर्भीक तामाङ हराएको खबर सुनेपछि म लगायत हाम्रो पूर्वका सहकर्मी साथीहरू सबैजना इलाम जिल्लामा प्रस्ताव हुनुभएको थियो। त्यो समयमा निर्भीक तामाङलाई इलाम जिल्लाको त्यो भिर, त्यो पाखा, त्यो जङ्गल, खोला नाला सबैतिर खोज्यौँ, तर पत्तो लागेन त्यो समयमा। त्यहाँबाट हामीले ड्रोन परिचालन गरेर पनि हेऱ्यौँ, ड्रोन सञ्चालन गरेर पनि हेऱ्यौँ, ड्रोन उडायौँ त्यो जङ्गलतिर, तर त्यो समयमा पनि ड्रोनले पनि पत्तो लाग्न सकेन। र अहिले धेरैजनाले मलाई किन गाली गलौज गरिरहनु भएको छ, निर्भीकको भिडियो हालेर पैसा कमाइस्, यो गरिस्, ऊ गरिस्, नानाभाँती गरिस् भन्ने कुराहरू मलाई गरिराख्नु भएको छ। अहिले नेपाल प्रहरी सरहरूले पनि खोजिरहनु भएको छ, उहाँहरूको पनि छुट्टै पाटो छ, उहाँहरू पनि चुप लागेर बस्यो भन्न मिल्दैन हामी कसैले पनि, उहाँहरूको पनि छुट्टै पाटो होला, अनुसन्धान होला, निर्भीक तामाङलाई खोजिरहनु भएको होला, पहल गरिरहनु भएको होला। काइली मामला पनि प्रहरीले 20 दिनदेखि 25 दिनसम्म हिरासतमा राख्यो, अनुसन्धान गर्यो, केही पत्तो नलागेपछि छोडिदिएको थियो। र तपाईँले चाहिँ किन मलाई गाली गर्नुहुन्छ, किन गलत गर्नुहुन्छ, दिनदिनै गाली गलौज गर्नुहुन्छ दिनदिनै? निर्भीक तामाङ कसरी भेटिन्छन् त? मैले निर्भीक तामाङको बारेमा चाहिँ नियमित रूपमा तपाईँलाई अपडेट दिनँ भने मैले नियमित रूपमा भनिरहेको छु, नियमित रूपमा चाहिँ मैले बिन्ती गरिरहेको छु, निर्भीक तामाङ भेटिनुपर्छ है, ती अबोध बच्चा कहाँ गए, ती 6 वर्षको बालक निर्भीक तामाङ हराउने बित्तिकै मैले दिनौदिन सामाजिक सञ्जालमा उफ्रे, पूर्वका मिडियाहरू भेला गरेर उफ्रिन कि आफै नियमित रूपमा दिनमा एउटा भिडियो बनाउन कि तपाईँहरू निर्भीक तामाङको अपडेटहरू नियमित रूपमा हेर्नुहुन्छ भने त त्यो त तपाईँहरूलाई अवश्य पनि थाहा छ।
म अब निर्भीकका हजुरबासँग कुराकानी गर्न चाहन्छु।
SMS सबै सुविधा। यो।
निर्भीकको भिडियो नहाल्नु भन्नुहुन्छ नि, म हाल्दिनँ। नमस्कार हजुर फ्याफुलजी,
बाबुजी हजुर भन्नुहोस् त।
आराम हुनुहुन्छ?
खै आरामै छु हजुर, अहिले सन्चै छु।
जस्तो अहिले हामी दुई बोलेको रेकर्ड भइरहेछ सर है।
हजुर भन्नुहोस् न।
जस्तो धेरैले मलाई चाहिँ गाली गलौज गरिरहनु भएको छ, निर्भीकको भिडियो किन हाल्छस् उल्छ, तपाईँहरूले पनि कमेन्ट हेर्नु होला, तपाईँको आफन्तले पनि हेर्नुहुन्छ होला होइन?
छैन छैन, तपाईँलाई गाली गर्ने भनेको त्यो गाली गर्ने भनेको त्यो अस्ति त्यो
कमेन्टमा जस्तो तपाईँको आफन्तहरूले पनि मैले हालेको भिडियोहरू हेर्नुहुन्छ होला र तपाईँहरूको आफन्तले पनि कमेन्ट पढ्नुहुन्छ होला। मलाई धेरैले गाली गलौज गरिरहनु भएको छ, के गर्नु म ल भन्नुहोस् त?
होइन, त्यो गाली गलत त अब अलिअलि त भइहाल्छ नि। अब राम्रो काम गर्ने मान्छेको कसलाई चाहिँ जस दिन्छ र?
के म निर्भीकको भिडियो हाल्नै छोडिदिउँ?
हाल्दै गर्नुहोस् न, किन छोड्नु?
मेरो एउटा कर्तव्य हो, एउटा हिल्बाभित्रको बच्चा हो, भेटिनुपर्छ भनेर मैले नियमित रूपमा चाहिँ जुटिराखेको छु। तपाईँलाई फोन गर्छु घरिघरि म, हो कि ल भन्नु?
ए हो नि, तपाईँ त त्यसमा त टेन्सन नमान्नुहोस् न।
म निर्भीक तामाङ चाहिँ भेटिनुपर्छ है भनेर म अगाडि बढेको मान्छे हो।
मैले अब
हिजोको दिनमा पनि कोही नबोल्दाखेरि पूर्वमा मैले 50वटा मिडिया भेला गरेर पनि म बोलेको हो कि ल भन्नुहोस्?
त्यो अब भेट्ने भेट्ने बेलामा हजुरले त्यसो नभनिदिनुहोस्, हाल्दै गर्नुहोस् न। तपाईँ अब अलिअलि कुरा बुझ्नुहोस्। अब
मलाई चाहिँ किन नानाभाँती गाली गलौज गर्नुहुन्छ दर्शकहरूले चाहिँ?
गाली तपाईँलाई त्यो अस्ति त्यो मेयरलाई त्यो नाचेकोले गर्दाखेरि चाहिँ हालेको क्या, त्यो अलिअलि त्यो गाली गराइ चाहिँ त्यही हो।
मैले निर्भीक तामाङ चाहिँ भेटिनुपर्छ, खोज्नुपर्छ, खोज्न छोड्नु हुँदैन भनेर मैले पूर्वका सहकर्मी साथीहरूलाई पनि मैले विनम्र अनुरोध गरेको छु। दशमलव जोडेर मैले बिन्ती गरिरहेको छु, बिन्ती बिसाएर आएको छु।
होइन, त्यो हेर्नै हुँदैन नि कमेन्ट त, अब तपाईँले नहेर्नुहोस् क्या। त्यस्तो त गर्छ नि। अब यहाँ हामीलाई त कतिले के के भन्छ, अब त्यो कुरोमा त तपाईँले झन् बुझ्नुपर्ने हो। कमेन्टै हेर्नु हुँदैन क्या, च्याट्ट हेर्ने हो, आफ्नो काम गर्ने हो, त्यति नै हो।
बडा अचम्म लाग्छ मलाई त, बडा ताजुब लागेर आउँछ मलाई त, किनभने हाँसी मजाक गरे जस्तो सम्झिनु रहेछ क्या उहाँहरूले, दर्शकहरूले नि।
कमेन्ट त्यही त, यो अब उनीहरूलाई अब
निर्भीकको भिडियो हालिस्, डलरको लागि हालिस्, डलरको खेती गरिस्, निर्भीक तामाङको भिडियो हालेर भन्ने गर्छन्।
त्यो त उतापट्टिकोले भन्यो होला नि, माथि त्यो विरोधी पार्टीहरू पनि छ नि त। अब त्यो निर्भीक हराउने पार्टी छ नि त। अब त्यो निर्भीक हराउने पार्टीलाई चाहिँ अब यहाँ व्यवस्था हुँदैछ बिस्तारै है। त्यो भएकोले गर्दाखेरि अब पछि कुरा गरौँला। अब अहिले त्यस्तै हो अब।
निर्भीक तामाङ हराएको आज कति 7.5 महिना क्रस भयो?
हजुर,
निर्भीक तामाङ हराएको 7.5 महिना क्रस भयो होइन त आज?
7 महिना चाहिँ भयो होला हौ हजुर।
7 महिना, करिबन 7 महिना त क्रस भइसक्यो निर्भीक तामाङ हराएको।
25 भनेपछि तपाईँको माघ फागुन चैत वैशाख जेठ असार साउन 25 गते भनेपछि
मलाई चाहिँ नमजा किन लागेको भने नि, धेरै गाली गलौज गर्नुहुन्छ होइन, निर्भीक तामाङ भेटिनुपर्छ भनेर उहाँले चाहिँ भिडियो सेयर गर्ने हो, जसले निर्भीक तामाङ राखेको छ ऊ भएकोसम्म भिडियोलाई पुर्याइदिने हो होइन। 25 लाखको पुरस्कार पनि राख्नु भएको छ नि त हजुरले, हो कि ल भन्नु त?
त्यही त।
निर्भीक तामाङ भेटेर बुझाइदिनलाई चाहिँ, जिम्मा लगाइदिनलाई चाहिँ, अथवा गोप्य सूचना पनि तपाईँहरूको गाउँठाउँमा लुकाएर राखेको छ भने पनि 25 लाख पुरस्कार तपाईँले पाउनुहुन्छ।
अनि पाउनुहुन्छ भनेर चाहिँ अब हामीले राम्रै गरेको त अब दुःख गर्ने मान्छेले लैजाओस् भन्ने नै हो हाम्रो भनाइ। अब तपाईँको अब मान्छे फेला परेको छैन, अब मान्छे लगेर बेपत्ता बनाउने मान्छे खुलेआम हिँडिरहेछ, त्यस्तै त छ नि अब अहिले। अब
ठिक छ। अहिले निर्भीक तामाङको बारेमा केही ताजा खबरहरू के अपडेट आएको छ? नेपाल प्रहरीको सरहरूले के भनिरहनु भएको छ? सिआइबी सरहरूले के भनिरहनु भएको छ? इन्सपेक्टर साहबले के भनिरहनु भएको छ? डिएसपी साहबले के भन्दै हुनुहुन्छ?
अहिले कसैलाई पनि भेटिएन अस्ति जाँदाखेरि। अब फेरि अब जानुपर्ने छ, अब कोही कता जाने अरे, कोही कता गयो, कोही बिमारी भनेर मान्छे अब
हालसम्म केही जानकारी प्राप्त भएको छैन नि निर्भीक तामाङको बारेमा?
छैन हजुर। अहिले
जस्तो गाली गलौज गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
गाली गलौज गर्नेलाई चाहिँ अब त्यो विरोधी पार्टीहरूले त्यो बच्चा लगेर हराउनेले चाहिँ गाली गलौज गरेको होला। अब त्यसलाई पनि पहिचान गरेर अब कारवाही गर्नुपर्छ।
हस्, धन्यवाद। आवश्यकता परे खण्डमा हामी फेरि जोडिनेछौँ। Thank you so much.
हस्।
दर्शक महानुभावहरू, अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ निर्भीकका स्वयं खोत हजुरबासँग। निर्भीक तामाङको बारेमा चाहिँ दुःखको साथ, बडा दुःखको साथमा भन्न चाहन्छु, आजसम्म पनि निर्भीक तामाङको बारेमा चाहिँ केही त्यस्ता अपडेटहरू आएका छैनन्, ताजा खबरहरू आएका छैनन् भन्न चाहन्छु। बडा दुःखको साथमा बडा हामीलाई दुःख लागेको छ। यतिखेर यतुन्जेलसम्म निर्भीक तामाङ भेटिएका छैनन्, कहाँ गयो होला, के गर्दैछन् होला, यतिखेर के खाँदै होलान्। हामीलाई मात्रै नभएर, निर्भीकको परिवार मात्रै नभएर विश्वको नजरले निर्भीक तामाङप्रति गएको छ। दर्शक महानुभावहरू, आजको बसाइबाट म क्यामेरामा बिदाउन चाहन्छु। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्। नमस्कार, तपाईँको बाँकी समय शुभ बितोस्।